ल साथीहरू, हामी त हिँडेको।
लेके गोद में।
ल सुन्नु त दिदी, के हो स्प्रे हो कि?
होइन के खुट्टा हेर्नु न।
कहिले हुन्छ यत्रो लगाउने?
मन्तव्यमा अरू के गन्तव्यहरू छ कि छैन?
यहाँ मुखमै हालिदिनु।
नेपाल सरकारले नि गरेर खानेको पेटमा चाहिँ लात हानेको छ के। कति स्वाहा फेरि।
गाईको मुख त यो।
इन्ट्रो दिनु त होला त सबैजना मिलेर ल आउनु। आज हाम्रो ब्युटिफुल ब्युटिफुल दिदीहरू आउनु भएको छ गाइज।
तँ चप्पल ननिकाल है बाबु।
आज चाहिँ चप्पल आउनु न क्या, हाप आउँछ। छिटो आउनु न दिदी।
ल
ल आइया गर्नु भएको त्यहाँबाट कस्तो रे कस्तो रे, छिटो आउनु न, आउनु न।
उता आइज न,
जानु कार ल्याउनु त छिटो।
आइज के एकछिन के हुन आइज
लाज
ल हेर्नु साथीहरू, राम्रो राम्रो गाह्रो छ नि साथीहरू, बोक्नु न बोकेर ल्याउनु।
आइज।
ल ल
मान खोज्नु मान खोलामा जाने हो, मान खोज्न हो कि होइन दिदी भन्नु त?
अनि हो
ल आऊ बेबी, तिन चारजना सँगै।
ल
साथीहरू मेरो दिदीहरू कतिको राम्री हुनुहुन्न त, मेरो फुपूको छोरीहरू। ल हेर्नु त, कोही हुनुहुन्छ त यसो मरला लाउरीहरू? ल छिटो आऊ बेबी, यहाँनिर।
म कहाँ उभिने हो? ल फाइनली हामी चाहिँ सबैजना भेला भइसकेको छौँ। अब यहाँ पहिला हेलो एभ्रिवान गरौँ है।
Hello everyone, hello everyone channel.
ल hello everyone, welcome back to our YouTube channel. So साथीहरू, आज चाहिँ मैले यहाँ हाम्रो दिदीहरूसँग भिडियो स्टार्ट गर्दैछु होइन। मस्तले बसेको थियौँ, बाहिर आएर पिपिप पिपिप गराएर चाहिँ यहाँहरू आउनुभयो आज होइन। अनि अब चाहिँ यसो दिदीहरूसँग चाहिँ इन्ट्रो पनि अब गरिहालौँ न त,
पानीको बोतल हेर नि।
इन्ट्रो पनि गरिहालौँ न त भनेर चाहिँ इन्ट्रो गराएको होइन। उहाँहरू दुईजना चाहिँ हुनुहुन्छ हाम्रो स्पेसल, एउटा मात्रै फुपू आउनुहुन्छ नि त हाम्रो, उहाँ फुपूको छोरीहरू, उहाँ माइली छोरी, उहाँ कति छोरी, तपाईँ साइली छोरी?
म माइली हो।
ए साइली हो, ए माया दिदी भन्यो भने माया भनेको मैले त। ल दुईवटा छोरी हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ अब स्टार्ट गरेँ। उहाँ चाहिँ अब भर्खरै विदेशबाट आउनुभएको नभन्ने ल
हेर न, नभन त्यस्तो।
के भन्ने त,
भन भन भन।
भनौँ ल ल।
भन भन।
उहाँ चाहिँ भर्खरै विदेशबाट आउनुभएको, केही महिनाको लागि फेरि जाँदै हुनुहुन्छ अर्को देशतिर। उहाँ चाहिँ यहीँ हुनुहुन्छ नेपालमा नै हामीसँगै। अनि साथीहरू
स्प्रे
ल तपाईँलाई चाहिँ अब धेरै पछि विदेशबाट नेपाल आउँदा चाहिँ अब मामु घरमा आउँदा के गर्छ?
अनि भन छिटो, अनि भन के त, अनि भन भन के सर्छ नछर्न बाबु।
छिटो ल ल ल ल छिटो ल के ल
ल भन छिटो।
सोध न के सोध्नु लाग्थ्यो के?
तपाईँ चाहिँ अब विदेशबाट उसमा आउनुभयो नि त, घरमा आउनुभयो नि त, मामा घरमा कस्तो लाग्यो भनेको कि?
खुसी लाग्यो मामालाई, मामासँग भेट भयो, भाइसँग भेट भयो, बुहारीसँग भेट भयो, खुसी लाग्छ, खुसी लाग्छ।
के गर्नु आउँछ कस्तो?
आफ्नो ठाउँमा आइसकेपछि खुसी लाग्छ नि त। के छिर्छ के नगर्के बाबु, के हो यो?
स्प्रे हो कि स्प्रे सेन्ट?
होइन स्प्रे
ल सुन्नु त, स्प्रे हो कि नै? ल सुन्नु त दिदी, के हो स्प्रे हो कि?
होइन के गाईको मुख जस्तो छ त।
गाई
हो के टिका
होइन होइन, यो उडिसक्यो
ल कस्तो गनाउँछ र दिदी,
हो के भन त।
न, यो उडेको रहेछ यो, होइन छैन, हो उडे हा बेबी छैन,
कहाँ उर्नु
त्यही भएर यसले भिडियो बनाउनु खोजेको थियो के, त्यही छिर्नलाई।
होइन के त्यो बसाउँछ कि यो उहाँ भिडियो हेर्ने मान्छेलाई पनि। गनाएर गनाएर
अँ के बाबु, के यो हो के भन त टिका।
भिडियो भएन क्या यहाँ। यो के गरेको खासमा के हो त्यो?
खै त के हो यो?
यो त ऊ होइन र कपालमा सेटिङ स्प्रे बेबी किन छरेको?
ए अँ त नि सेटिङ स्प्रे हो क्या?
नगर, हेर्ले त म हेर्छु पहिला, म पढ्छु त्यहाँ।
ल न हेर्नु त नि।
त्यसो
सेटिङ स्प्रे हो के?
ए अर्को थियो नि बेबी हाम्रो सेटिङ स्प्रे।
यो डेट गइसकेको छ कि अस्ति नै मेकअप गर्ने मैले ल्याएको मेरो।
ए सायद यो कपाल झर्ला यार, साँच्चै रोक्नु कहाँ गर्न आउनु।
यो होइन, यो के गर्नाले हैरानी
ए बेबी त्यो वाला सेटिङ स्प्रे चाहिन्छ
उल्टा उल्टा गर्छन् भगवान्।
दिदी।
के
तपाईँ त इङ्ग्लिस पढ्नुहुन्छ त, ल भन्नु त दिदी के छ,
होइन त्यहाँ पराङको ओ यो हेर्न हो।
के होले हो? त्यसै पऱ्याङ भन्नु होइन के?
तर हो के
ए यो हो, यो वाला राम्रो छ, यो वाला
यो वाला राम्रो छ, यो वाला राम्रो छ।
होइन, म मार्छु तिमीहरूलाई,
त्यसो भगवान कसम के कस्तो त्यो
त्यो उ त्यो भएर रहेछ क्या हाम्रो
के भएर रहेछ
त्यो वाला दिदीहरूलाई त्यो त्यही भएर राम्रो बसाउँछ कि अत्तर हो, अत्तर जस्तो
यो? बुसले बाबाले ल्याइदिएको, भगवान यो बाबाले ल्याइदिएको यो विदेशबाट।
मार खान्छु घर जाँदाखेरि होला।
अनि
किन ल्याउनु नानी विदेशबाट? को बाबाले ल्यायो विदेशबाट?
ससुरा चाहिँ एउटै रहेछन् भनेको किन तपाईँले?
त्यो तिम्रो बा कहिले कहाँ गयो तिमी सम्धि विदेश?
ससुराले ल्याइदिनु भएको कि
त्यही त्यो धानबारीमा कसले माथि बुट्टामा छोरा
ल अब सुन्नु, अब सुन्नु।
ल यता आउनु, यतातिर आउनु, बिचमा नगर्नु क्या।
अघिको र ल अब सुन्नु, अघिको र यसमा के फरक पाउनुहुन्छ? ल ल सुन्नु, अब सुन्नु, अब सुन्नु।
गाईको मुख त यो होइन
होइन के
गाईको मुख अरे भयो।
होइन के दिदी?
यो
गाईको मुख जस्तो छ र?
के हाल्यो के यसले?
होइन
ल
त्यसै के हाल्यो
यो हो के?
भगवान को कसम दिदी, यो ऊ हो क्या, सेटिङ स्प्रे हो क्या।
सेटिङ स्प्रे हो के?
कर्ली बनाएर कपालमा उ गर्ने हो के?
होइन के यो ऊ यो
त्यो भन्नु बुझ्नु
हो के भन न।
ले आउँदा दिदी सुन्दै हुनुहुन्छ।
कति नपत्याउने यिनीहरू, पत्याउनु नि दिदीहरू यार, कस्ता बाटा छन् ल सुन्नु त,
कस्तो दिदी भयो कि यस्तो? ल सुन्नु त।
किन यस्तो गर्न आउँछ है?
गर्न खाएर धेरै
सुँगुरको गर्न
तैँले के अहिले घर जाँदा बाटोभरि गर्न आयो भने हावाले स्कुटर चलाउँदा
नाइ, उसमा मुखमा छर्दिनु न दिदीको बास्ना आउँछ। मेकअप जान्न, मेकअप जान्न के?
लास्ट भाइ, कोही गर्न आउँछ त?
यहाँले त म तँलाई हाल्छु भाइ, यहाँले त
कति दिमागमा के के चल्दा कि यस्तो?
उता भान्जा
कसलाई? यो हो के भन्न?
यो गर्न खाएर
पुरै शरीर गन्नाउनु पनि बोलेन, टाउको पनि गन्नायो।
होइन गन्ना
गन्ना छ क्या?
नाइ, त्यो वाला बिग्रेर रहेछ, यो
यसले माथिको
त्यो त डेट गएर रहेछ बेबी।
वाला झन्। दिदी यो टोयलेटको गु हो के?
साँच्चो चाहिँ बोल भन्छ।
टोयलेटको भिडियो बनाउनलाई ल्याएको हामीले, मगाएको।
साँच्ची
विदेशी टोयलेटको गु हो के?
कस्ता रहेछ। त्यही भएर भिडियो बनाउँछु दिदी, इन्ट्रोडक्सन दिन्छु मेरो दिदीको भनेर भर्खर दिएको।
योभन्दा इन्ट्रोडक्सन कति दिउँ म?
म त जान्न अब।
सुजना राणा हान्दिनँ इन्टरभ्यू लिने।
गन्ना धेरै
साँच्चो गो त यो
नाइ यो केमिकल हो के,
गु होइन के, केमिकलले गराएको के यस्तो।
गु जस्तो बनाएको
किन गर्नु त बाबु? अहिले स्कुटीमा जाँदा लाज आउनु काहीँ
लाग्दैन, हातैमा मात्रै छ।
जान्नु न होइन, त्यो वाला डेट गएर रहेछ क्या दिदी, त्यो गर्न आएन त।
बाटो नै तैँले यहाँ टाउकोमा पनि छिर्यो क्या।
अँ त्यो स्मेल त्यो गइसकेको रहेछ खोलेर।
त्यो नि गन्ना थियो,
यो डेट गइसक्यो।
अँ तर यस्तो यो गइसकेको रहेछ, यो जस्तो गर्न आएन नि
गन्नाउनु त यस्तो गन्ना थियो।
यो गु के गु नआउने मान्छेले खाने औषधि हो कि हो के यो
त।
होइन कि त्यस्तो।
हो के भन्न? यहाँले म राम्रोसँग हेर्छु एकचोटि।
यो यता हेर्नु, यो कलेजो फोक्सोमा जसको बोसो पला हुन्छ नि त्यो खाने हो।
मैले के भनेको थिएँ यहाँले
दिदीको बोसो पला छ कि कलेजो
खानु न घुटघुट खानु त, दबाई गर्नै पर्दैन, दबाई गर्नै पर्दैन,
बोसो पला स्वात्तै हो फेरि दिदी, बोसो पलान्न के, मोटोपन घटाउने हो यो।
डाइटिङ गर्नु पर्दैन क्या दिदी। गाह्रो छ साथीहरू, यो आज अलिकति ट्रिक अप्नाएको हामीले।
पर्या पर्यो प्र्याङ्क गर्ने सामान हो क्या।
अलि सुजना आएपछि सुजनालाई गर्नुपर्छ फेरि साथीहरू। रोक्नु
अझै म त साबुन।
कता के बुब्रो बुब्रो गरेको र अचम्म छ, कहाँ कहाँ पुगेर आइयो।
तपाईँ फेरि जतिखेर नि त्यो भिडियो नबनाउनु के।
ल आज त
दाइले इन्टरभ्यू लिने अरे आज।
हेलो हेलो
अँ
ल रोक न, म समात्छु।
के कहाँ नगर्नु
रोक न, ल म आज सोध्छु।
इन्टरभ्यू लिने गाई।
सो गाइज आज चाहिँ मेरो भाइलाई चाहिँ म केही दुई सो गाइज आज चाहिँ म मेरो भाइलाई चाहिँ दुई चारवटा
अहिले तपाईँ पनि भाइ सँगसँगै हुनु त।
सोल्टी
मन्तव्य राख्न पठाउनेवाला छु।
यहाँ आउनु के
नाइ सोल्टी चाहिन्न तपाईँ।
नै सोल्टीलाई थाहा छ, मन्तव्य सोल्टीलाई राख्नु न। ल आज चाहिँ तपाईँलाई कस्तो लागिरहेछ त?
के का कस्तो लाग्नु, जस्तो पहिला त्यस्तै लागेको छ, अलिकति ठिक लागेको छैन मलाई।
ल्याउन मलाई समाधान देऊ न।
ए उयो
मैले समाते के हुन्छ र,
अनि नै त्यो पत्रकारले अरूलाई दिन्छ कि आफै समात्छ?
त्यसै
कुनै ठाउँमा
त्यो चाहिँ मै समात्छु भन्नेलाई माइक खोजिदिने अर्काको।
अनि अर्काको लट्ठी
अनि मन्तव्यमा अरू के गन्तव्यहरू छ कि छैन?
यहाँ मुखमै हालिदिनु।
ल
मन्तव्य गन्तव्य केही छैन, ढिलो भइसक्यो, अब ध्वजा पुराण जान्छौँ।
नाइ होइन के, नाइ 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 त्यस्तो नगर्नु के, यो अलिक डिसिप्लिनको साथ भएन कि बेबी, के गरेको यस्तो, अलिक राम्रोसँग के,
न दादा पुरानो भोलि त गए पनि हुन्छ। के डिसिप्लिन भनेको डिसिप्लिन
त राम्रोसँग बस, त यसले क्वेसन गर्छ त एन्सर they के।
अनि राम्रोसँग अलिक जेन्टलम्यान बन्नु न।
भद्र भला आदमी,
ल
नचाहिने नचाहिने सोध्नु।
भद्र भला आदमी भएर।
हो दे, ल ल चुप लाग,
ल भला आदमी भाउजू गम्छा उम्छा ल्याउनु त।
ल अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ त छोरीको बाउ हुन पाउँदा? हजारचोटि यही प्रश्न।
एकदम खुसी लागेको छ। यो आयादेखि म अहिले सोध्न लागेको ठ्याक्कै 3 दिनसम्म यही सोधेको सोधेछ, अचम्म परेको छु, कायल परेको छु अब म।
यो हो। अनि हजुरले चाहिँ छोरीको नाम के राख्नु भएको छ?
तपाईँले किन मुख उता उता गरिरहनु भयो?
मुखमै हालिहाल्नु ल्याउनु, मुखमै हालेर बोल्छु अब।
किन उता उता लैरहनु भएको त त्यसलाई?
अनि यहीँ जोल्टाउनुहुन्छ केले बोल्ने?
सिधा बस के सिधा।
न त्यस्तै त हो त। अनि कहाँ आवाज राम्रो आउनु न त फेरि।
सिधै छु यो दिदी, फेरि सिधा बोल। हेलो हेलो, चेक चेक, आवाज आएको छ कि नै?
हेलो,
आएन
उता गाइजरलाई सोध्नु पर्छ, उता गाइजरलाई सोध्नु पर्छ।
यो लाली लिपस्टिक किन हो फेरि?
आएन अब त कति आउनु।
के भयो?
अहिले आउनु त, यो बोल्दैन र यो
बोल्छ त
रोक रोक रोक, यसमा उ त्यो हुन्छ कि अरूले अरूको थोक परेको हुन्छ, स्प्रे यहाँनिर राख्नुपर्छ कि बेला बेलामा फेरि।
त्यो सफा गर्नुपर्छ कि स्प्रेले।
ल बोल अब,
के गनाउँछ के यो?
स्प्रे गर्नु न र।
के भन्नु सफा गर्ने केमिकल
ल बोल्नु,
ल बोल
हेलो,
भइहाल्यो।
अब एउटा गाना गाएर सुनाइदेऊ नि त। ल ल,
ल
गाना त गाए गाइयो होइन,
नै नै एउटा हिन्दी गाना ल।
हिन्दी
म केही सक्दैन, प्लिज माफ गर्नु होला मलाई।
हम ओहर हम ओहर।
गाना एउटा
ल ल ल दिदी तपाईँ पनि आउनु
तपाईँ गाउनु न ल मेरो सट्टा। आफूले गान्नु अरे, आफूले गान्नु अरे।
हेर्नु न, हेर्नु न, ल
ल छिटो गाउनु न।
लगाउनु।
ल सुजन, ल म समात्छु।
सक्दैन म बिरामी
ल
अलि राम्रोसँग गा।
भयो।
तँ इन्डिया तँ बसिरहेको म बसिरहेको सानो।
यता ल्याउनु के?
के हो यस्तो झरै बन्नु लागेको दुई भाइको?
हेलो,
तपाईँ किन नाकनिर लैराख्नु भएन यो भन्नु त?
गोना यहाँ नचाहिने नचाहिने के स्प्रे हाल्नु भयो के?
के गर्नु?
म थाहा पाउन्न क्या, त्यही भएर अघि यता यता गरेर झन्
हो र।
नभने मात्रै हो न।
ल साथीहरू हिँड्यो देवर भाउजू घुम्न आज।
Bye bye.
By by साथीहरू, हामी त हिँडेको। कति कति गाडी चल्छ होला अझै बाटोमा जस्तै के यो रोड फेरि साथीहरू काठमाडौँ जाने बाटो हो नि त यो, त्यही भएर यति प्याक हुन्छ यो बाटो, पुरै ठुल्ठुलो गाडीहरू मात्रै हिँड्छ कि।
चलेको चले चलेको चले।
अब चाहिँ हामी हिँडिसकेको छौँ कोलपुरतिर। यस्तो मासु लिएर आउनु पर्यो साथीहरू, आज राँगाको मासु खुवाउनु पर्यो टोलीलाई। खै त हाम्रो दिदीहरू पनि अब घर जाँदै हुनुहुन्छ। दिदीहरू पछाडि छन्। वाह आमामामा साथीहरू पहाडतिर पानी परेछ क्या, पुरा खोला आएको छ त यत्रो। साथीहरू आइसक्यो हाम्रो भैँसी भनौँ कि राँगा भनौँ, के को मासु, भैँसी कि राँगा? राँगा कि भैँसी? लौ राँगाको हो। ल ठिक छ, राँगाको अरे साथीहरू। अब मासु लिन आइसक्यौँ, मस्त लग्ने हो साथीहरू। राम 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 राम, यो हो नि त। भित्र देखामै भित्र टोलीको रियाक्सन कस्तो हुन्छ। वा लौ तिमीलाई यसको झोल बनाउने भनेर ल्याएको थाहा छ, खाने भनेर। उ यता हेर्नु साथीहरू, बेबी
ओइ के लाग्यो यस्तो? भालु पनि पछि पछि।
हेर न यसलाई, राम राम राम। यसको छ जिन्दगी साथीहरू। गर्छ आइज छिटो, अब यसलाई पोल्ने हो यहाँ। लौनु तपाईँलाई हो यो। पछि पछि ला भित्रसम्म गएको थियो, पछि पछि पोल्ने अब बनाउने मस्तले। त्यहाँ दिदीले पठाइदिनु भएको कि नानीलाई।
Thank you भन्नु
अहिले आउनु पाएन भन्दै हुनुहुन्थ्यो, अब अहिले दुईजना दिदीले।
माया दिदी, thank you so much Maya दिदी, दुईजना दिदीलाई, माया दिदी र के अरे
हिर्नी कपडा फराक टुकुरीलाई, ए दुइटै फराक रहेछ। ल हिर्नी कपडा भयो दुइटा। यो कहिले हुन्छ यत्रो लगाउने? अब त होली नि 2-3 महिनामा हुन्छ कि यो लगाउने? सुजन चलिरह ड्युटी।
हजुर हेर्न फेरि ड्युटी होइन यहाँ,
के हो यो?
यो प्रोग्रेस हो, नयाँ बिजनेस।
प्रोग्रेस, नयाँ बिजनेस स्टार्ट। ल हेर्नुहोस् साथीहरू, नयाँ बिजनेस स्टार्ट हुँदैछ अब यहाँ, राँगाको खुट्टा पोल्ने बिजनेस फेरि।
हो, सरलाई कहीँ पठाइदिनु पार्सल गरी सर, म पोलेर पठाइदिन्छु।
ल त खतरा पोलिरह नि। अब यसलाई काट्ने पो कसरी भनेर टेन्सन भएको छ कि साथीहरू यार।
काट्ने भाँडा नभए कहाँ
कि काट्नु त्यहीँ लड जाने हो र? त्यहीँ किनेको ठाउँमा
काटेको पैसा लग्दैन त नि।
लग्दैनन्, किन लग्ने हो पैसा, लग्दैनन्। यसलाई चाहिँ अब बिहान गराउँछौँ साथीहरू। अहिले यसलाई उही तर्साइदियो, यसको बाद यसको पनि दिमाग आउट हुन्छ है कति बेला साथीहरू। त्यसै अब बिहान फेरि यहाँ टोलीहरू उठ्दैनन्, त्यो भएर चाहिँ अहिले बनाएर राख्ने भनेर चाहिँ मैले त्यसरी प्रोसेसिङ चालेको साथीहरू। अहिलेको लागि चाहिँ हामीले मासु ल्याएको छौँ, टक्क मासु बनाउँछौँ। यसलाई चाहिँ बिहान झोल बनाउँछु, ट्याक्क पारेर झोल खाने सबले, चिसो फाल्छ। बेबी भाइलाई मैले सही काम दिएन त।
एकदम सही, यत्तिकै चाहिँ काम हुनुपर्छ।
अनि अब नयाँ सुत्केरी बाउलाई
एकदम सही होइन, यो खत्तम काम हो, खत्तम काम हो।
ए सुजनको त यसैमा एउटा फोटो खिचेर भाइरल गराउनु पर्ला,
त्यो खुट्टा समात्नु पर्यो त एकचोटि।
नहर्नु है नहर्नु,
टोक्न लाग्यो।
मेरो त ऊ जागिर यो मेरो ऊ भन्थ्यो के अरे, नयाँ बिजनेस भनिरहेको थियो अरे अघि त,
नयाँ बिजनेस हो यो,
अब यही खुट्टा बेच्ने
बेच्ने होइन पोल्ने।
पोल्ने।
पोल्ने नयाँ बिजनेस। ल हेर्नु साथीहरू, आमा अब त अलि भयो कि, अब त पर्फेक्ट भइसक्यो।
बेच्ने भयो त फेरि।
कति स्वाहा फेरि फुकेको अझ त्यही माथि फुफू। राम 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 ल हेर्नुहोस्।
बहुत आगो फुक्याम मैले पहिला यस्तो इन्डियामा।
अनि गाह्रो छ साथीहरू, दुई भाइलाई रुवायो आगोले। राम राम ल हेर्नु त्यहाँ आगो नबलेर यिनीहरूको दिमाग खराब भइसकेको छ।
गाह्रो छ यहाँ,
एउटा खुट्टाले दुई भाइको सातो लैदिइसक्यो
तातो होइन सास लगिसक्यो यहाँ।
सास।
दाउरा जल्दै जल्दै न चिसो छ।
फुक त सुजा,
यो बर्खामा फेरि दाउरा बल्न यति गाह्रो हुन्छ कि आमामामा, त्यही भएर आगै बाल्दैनौँ कि हामीले अचेल। दाउरा बल्दैन राम्रोसँग, पानीले ओसेर।
नानीलाई सेकाउनु पर्यो त अब।
नानीको लागि भयो भने अलिअलि कोइला होला भनेर चाहिँ अब यसो आगो बालौँ कि भनेर प्रोसेसिङ चालेको, यो खतम हुने भयो कि। ल मैले फेरि बनाउँदैछु मासु। हामीले चाहिँ यहाँ हेकुलाको भाग अनि मासु ल्याएको छौँ। यस्तो दामी हुन्छ साथीहरू हेकुलाको भाग, हजुरहरूलाई मनपर्छ पर्दैन। हामी जहिले पनि गयौँ भने चाहिँ ह्याकुलाको भाग नै हो ल्याउने, ह्याकुलाको के कुरुङ कुरुङ हुन्छ, हड्डी पनि कस्तो मिठो लाग्छ कि ह्याकुलाको भाग र अनि त्यसमा अलिकति मासु मिसायो बेस्ट। खाना बनाउने हो। अनि साथीहरू तपाईँहरूलाई थाहा छ कि छैन, आज चाहिँ गरन लाग्ने हो रे। राति कति बजे, 9 बजे हो कि 10 बजे कति बजेबाट चाहिँ गरन लाग्ने हो रे। अब गरन हो कि गर हो कि के हो भन्ने, गरन लाग्ने अरे। त्यो भएर चाहिँ खानासाना छिटो छिटो बनाएर खाना खाएर चाहिँ मस्तले भाँडासाँडा माझेर बस्नुपर्ने हुन्छ। अब गरन लागेको बेला चाहिँ खाना हुन्न, अरू के के भन्छन् कुन्नि मलाई त थाहा छैन, तर खाना हुन्न भनेको चाहिँ मलाई थाहा छ। अरू के के हुन्छ साथीहरू त्यो चाहिँ थाहा भएन। त्यही भएर चाहिँ खाना छिटो छिटो बनाउनु पर्ने हुन्छ। होइन यो खुट्टाले त साँच्चीकै गाह्रै पार्यो साथीहरू, गाह्रै पार्यो।
ओ
यो खुट्टाको यो निकाल्दा निकाल्दा त यो के अरे बेबी त्यो समात्ने समात्नेको त यही फुत्किएको
खुर
अभी ठीक करके देता हूँ,
साथीहरू। लौ लौ उता हेर्नु,
पेचकस लेके आया हूँ मैं एकदम।
यो त गाडी बनाउने ठाउँभन्दा बढी भएन र।
त्यो हान्नु न बेबी, अघि हान्नु जस्तो गरेर हान्नु त बेबी।
छिनारा हथौडा ल्याउनु पर्ने, खत्तम भइसक्यो खुट्टा पनि।
गाह्रो हुँदैछ यार यो खुट्टा बनाउनु त।
आउँछ नि त बगालले अनि।
हो त्यो समातेर ताने पनि हुन्छ क्या होइन एकजनाले बेबी।
तात्या त्यो।
ल गयो,
ल भयो,
ल गयो, सफा भयो।
अरू केही बाँकी छ यसमा?
लौ त हाम्रो नेपालमा यो भएको जुन छ नि अहिले, यो होइन गर्न खोजेको चाहिँ के हो हाम्रो नेपाल सरकारले होइन, गजब छ। गर्नु गर्नु राम्रो काम गर्नु नि साथीहरू होइन र। देशमा कति धेरै हत्या भइरहेको छ कि साथीहरू, आमामामा अहिले त झन् छ्याप छ्यापी छ्याप छ्यापी एक दिनमा कतिवटा न्युज आउँछ कि साथीहरू होइन। त्यो कुरालाई सही बाटो लगाउनु, त्यो कुरालाई कारबाही गर्नु होइन। मान्छेहरू किन एकअर्काको हत्या यति धेरै गरिरहेको छन् त? किनकि जेल बस्यो छुट्यो, सजिलो छ नि त। अरू सजाय होइन कि साथीहरू, जसले चाहिँ हत्या गर्छ नि अरूको होइन, उसलाई चाहिँ फाँसीको सजाय दियो भने अर्को मान्छे त्यसपछिबाट डराउँछ कि ए केही छैन आज मारिदिने हो, 10 वर्ष जेलमा बसिदिने हो, 5-6 वर्षमै कोही त 5-6 वर्षमै 2-3 वर्षमै निस्किन्छ सोर्स फोर्स लगाएर माथिसम्मको टाउकेलाई चिनेको छ भनेपछि होइन। मान्छेको त्यो थिङ्किङ बसिसकेको छ कि मान्छेले मार्न सजिलो लागिसकेको छ कि अहिले एकअर्कालाई। अलिकति रिस उठ्यो, कुनै कुरामा चित्त बुझेन, मार्यो, सक्यो, जेलमा बस्यो, आयो। यति ठुल्ठुलो घटनाहरू, यस्तो नराम्रो नराम्रो कुराहरू भइरहेको छ, यो कुराको बारेमा बोलोस् न, यो कुरालाई सही सदुपयोग सही बाटो लियोस् न साथीहरू। जबकि यो सोसल मिडियामा हो नराम्रो विकृतिहरू पनि धेरै फैलेको छ, तर त्यसमा राम्रो कुरा पनि त धेरै छ त होइन र। हामीमा केही कुरा भयो या कसैमा केही कुरा भयो भने हामीले अहिले हामीले छिटो थाहा पाउने भनेको सोसल मिडियाबाट हो कि ए यो ठाउँमा यो भएछ है, ए यो ठाउँमा यो भएछ, यस्तो भएछ, उसलाई चाहिँ यो परेको रहेछ, हामी एकजुट हुनुपर्छ, हामीले यो बाटो हो नि त थाहा पाउने भनेको। अब आवाज उठाउने ठाउँ नै बन्द गरिदिएपछि मान्छे कहाँ के भयो भन्ने कुरा कसरी थाहा पाउने? छोराछोरी देश विदेश हुनुहुन्छ, नेपालको स्थिति यस्तो छ, काम गरेर खाने ठाउँ छैन, कमाउन जानु पर्यो विदेशमा। विदेशमा भएको छोरा बुहारीले, छोराछोरीले आफ्नो बाबुआमासँग, आफ्नो रिलेटिभसँग जो कोहीले पनि कसरी कन्ट्याक्ट रहने, कसरी सुख दुःखको कुराहरू साट्ने? नेपाल सरकारले नि गरेर खानेको पेटमा चाहिँ लात हानेको छ के साथीहरू, अचम्म लाग्छ के। अब भोलिको दिनमा के हुन्छ कसो हुन्छ त्यो त थाहा छैन साथीहरू, तर अहिले हाल जुन कुरा भइरहेको छ यो कुरा त एकदम धेरै गलत भइरहेको छ जस्तो मलाई लाग्छ होइन। हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नुहोला।
लोरी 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 चंदनिया छुप जाना रे, चंद भर को रुक जाना रे, नींद आँखों में आए हो बिटिया मेरी सो जाए, लेके गोद में सुलाऊं गाउँ की।
चुप्प लाग्यो हेर्न, फेरि सुन्ची फेरि आँखा फर्काइ फर्काइ।
यस्तो गीत मन पर्दो रहेछ साथीहरू केटाकेटीलाई।
तर साँच्चीकै रहेछ नि, रोको रोइ गरेर साथीहरू यो गीत गाएपछि बल्ल चुप्प लाएर सुनेपछि आँखा हेर्न कत्रो फर्काइ।
लोरी
ल हेर्नु
आएको आएछ। खै के हुँदो रहेछ यस्तोमा,
यिनीहरूलाई अब त्यत्तिकै बनाएको होइन होला नि त गीत।
के होला है अर्थ?
चुप्प लाई साथीहरू बल्ल। त्यही भएर यसो तपाईँहरूलाई पनि देखाऊँ भनेर के यो गीत गाएको त चुप्प लाग्छ त। अनि एकचोटि हाम्रो युट्युब फ्यामिलीसँग पनि सेयर गर्नु पर्यो भनेर के।
निन्दिया खोइ आए, ओ बिटिया मेरी सो जाए, लेके गोद में सुलाऊं, राम के घर में आऊं।
हेर्न कस्तो मजाले सुनेपछि। चुप्प लाग्छ नक्कली
माया लरी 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 सानो यहाँ
आँखा हेर न कत्रो गराছি सुनेছি। ऊ हाँसी ओइ
मन पर्दो रहेछ। के हुँदो रहेछ यस्तोमा? के त हुन्छ होला है, अर्थ छ होला नि, त्यत्तिकै बनाएको होइन होला नि त।
हुन्छ होला। ठुलो बाउको हालत यस्तो छ, बाउको हालत यस्तो छ।
ए बाउ खानु
के गर्नु आएको भाउजूले?
तर छोरीले के गरेछ यहाँ?
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन, यति माया के गर्छु तिमीलाई कि मलाई पनि थाहा छैन। सानो मान्छे नुनु गर, नुनु गर बाबा, नुनु गर बाबा, नुनु गर बाबा, नुनु गर बाबा।
आमा सुती
गाह्रो छ, आँखा टल्ल परिसक्यो। गीत गाउँदा गाउँदा सिङ्गरै चाहिँदो रहेछ यहाँ, ठिक एउटा सिङ्गरै हुनुपर्दो रहेछ।
हो।
हाँ सुजन, नानी भुलाउँदै गर, तिमी सिङ्गर बन्छौ। एउटा गाना भन त बेबी।
फिङ्गर बने भइगयो नि।
उकाली चढौला ओह्राली झरौला, सकुन्जेल भने पनि त्यो पनि
तपाईँले फेरि अर्को बानी लगाइदिनु होला है यहाँ। उहाँ फेरि म घरको आएको सुन्दैन।
सुतिसकेपछि गीत सुनि सुनि तपाईँको छोरी कस्तो रोथे।
तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
ल सुजन, सुजन यो त हेर्न सुजन,
देवर बाबुलाई के हो कि यस्तो बेचेन
पुच्छर हेर्नु न, यो पुच्छर कस्तो हो कि तपाईँको
खुट्टा हेर्नु न पहिला, पुच्छर किन हेर्नु बा,
पहिला खुट्टा हेर नि।
गरासी यता घरके उता जा
खुट्टा हेर्नु न। सुजन साथीहरू वहाँनिर टुपुक्कै गएर बस्छ मुखमा गएर।
के नाम जा काली काली उता जा
ल हेर
यहाँ मोबाइल हेर्ला।
बेबी भाइलाई त कुकुरले त मन परायो जस्तो छ धेरै।
अब मैले हराएन कि देवर बाबुको सल्लाह अब के भन्छ अब यहाँ
हिजो बाटो हो तल सुत्न लाग्यो,
यो पुच्छर के हो कि यस्तो गरासी जस्तो
पुच्छर मात्र हेर्ने कि हिजो बाटो हो तल सुत्न लाग्यो। ऊ
उता जा है यहाँ ऊ सर्किन्छ ऊ पाएँ गयो उता जा।
हेर्न अझ मुख हेरे छ यसलाई, ओ नि इसारा गरिरह, छट्के आँखा हेर्नु न, छट्के आँखा।
आहा स्माइल दिएको छ। जा उता काली उहाँ जा पनि
काली कठै बरे तेरो जिन्दगी पनि रच एउटा। उतै गएर बस, उतै उतै जा, उतै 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 उता।
ऊ त्यहाँ बस, हो त्यहीँ बस, हो त्यहीँ बस, उता जा है उता त्यहीँ बस, हो त्यहीँ बस,
ऊ मलाई गाली गर्यो भनेर मसँग कुरा लगाएको के।
फेरि त्यहीँ बसेस्।
ऊ त्यहाँ बस, उता उता बस जा।
यहाँ हान्छु मैले अहिले आइस मैले
गाह्रो छ साथीहरू यसको जिन्दगी।
हो अरे
यसलाई गरे गाली, यसलाई गर्यो भनेर इ कुरा लगाएको कि यहाँ हेर्नु न।
म अब ल पार्दिनँ त्योसँग भने
अँ इ कुरा लगाए इ रोछ।
पुछुर हेर्नु पुछुर
जा उतै बस काली, जा त्यहाँ बस, उतै बस, उतै बस, उतै बस।
ननच अरे त्यहीँ बस, हेरेस् है हेरेस्, उतै बस, त्यहीँ जा,
लु लु जा उतै उतै जा, उतै जा तेरो बुढासँग, उतै जा,
यताबाट उता
उता जा,
उतै जा, उतै जा।
उता जा काली
अघि त आफै ठस्सै गरेर बस्यो साथीहरू त्यहाँ गएर।
ल जा
हो त्यहीँ बस।
यसको पनि अचम्म छ।
एकछिन डुल्न जा, अनि यहाँ भिडियो बनाउनु।
साथीहरू यसरी बितिरहेको छ, नानीहरू रोइरहेको थिएँ। अनि मेरो बुढाले चाहिँ घाटमा लगेर गाना गाएको त मजाले चुप्प लाग्यो कि, त्यही भएर त्यो कुरा हजुरहरूसँग पनि देखाउन मन लाग्यो, सेयर गर्न मन लाग्यो, त्यही भएर चाहिँ सेयर गरेको थिएँ होइन। आजको भिडियो कस्तो लाग्यो के लाग्यो, मन पऱ्यो भने like comment share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।